कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 गगनी गाँउ परवल खेतीका लागि नमुना बन्दै गइरहेको छ। गगनी गाउँका 1.5 दर्जनभन्दा बढी कृषकहरू परवल खेतीसँगै करेला, लौका, काँक्रो, तिरै लगायतका अन्य तरकारी उत्पादन गरी वर्षेनी राम्रो आम्दानी गर्दै आइरहेका छन्। सरकारले कृषकहरूका लागि विभिन्न कार्यक्रम बनाएको सुनिए तापनि अहिलेसम्म सरकारी संयन्त्रबाट कुनै सहयोग नपाएको गुनासो कृषकहरूको छ।
जात है, परवर लगावा जात है, हिरमाना लगावा जात है, यह कुल लगाई के अपन बाल बच्चा जियावा जात है।
बाल बच्चन कैसे जियाई जवन है का बोला घामे बतासे मरा जात है, कियन पात कुल झुरान जात है।
नगरमा तरकारी जोनको कार्यक्रम लागू भइसकेकाले अब गगनीलाई कार्यक्रममा समेटिने हुँदा तरकारी उत्पादन, बजारीकरण लगायतका अन्य समस्या समाधान हुने तरकारी जोन कार्यक्रमका प्रमुख राकेश ओझाको भनाइ छ।
भन्ने जुन समस्या छ त्यो केही दिनमै यो समस्याको समाधान पनि हुन्छ, किनभने अब आउँदो सिजनमा अलिकति तरकारीको उत्पादन पनि घट्छ। र साथसाथै एउटा हामीले के यहाँ अनुभव गरेका छौँ भने जुन कृषक समूहहरू छन्, सहकारी छन्, जसले व्यावसायिक तरकारी उत्पादन गरिरहेका छन्, उहाँहरूसँग आफ्नो ढुवानीको केही साधन छैन।
कपिलवस्तुमा 35 हेक्टर जमिनमा गरिएको खेतीबाट 200 मेट्रिक टन परवल उत्पादन हुने गरेको छ।